रातभर अश्लील भिडियो हेरेर 7 वर्षीय भतिजीमाथि बलात्कार, चिच्याएपछि मुन्टो बटारेर हत्या, थुनछेक बसकै दिन कान्छा काकालाई जन्मकैद। गत असार 14 गते राति आफ्नै घरमा सुतिरहेकी नाबालिका भतिजीलाई अनिसले उठाएर बाहिर लगेर बलात्कार गरेका थिए। बालिकाले प्रतिकार गरेपछि मुख थुनेर पछि घाँटी बटारेर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार उनले मदिरा सेवन गरेका थिए र अश्लील भिडियो हेरेपछि उत्तेजित भई अपराध गरेका हुन्। बालिकाको शव शनिबार बिहान घरबाट झन्डै 100 मिटर पर रहेको दुर्गा आधारभूत विद्यालयको बाटो छेउमा फेला परेको थियो। मोरङको धनपालथान गाउँपालिका 5 की 7 वर्षीय बालिकामाथि बलात्कारपछि हत्या गर्ने आफ्नै कान्छा काका 22 वर्षीय अनिस सरदारलाई जिल्ला अदालत मोरङले जन्मकैद सजाय सुनाएको छ। घटनापछि पक्राउ परेका अनिसलाई सोमबार अदालतमा थुनछेक बसकै दिन जिल्ला अदालत मोरङका न्यायाधीश बाबुराम सुवेदीको इजलासले मुलुकी अपराध संहिता दफा 41 बमोजिम जन्मकैद सहित 7 लाख रुपैयाँ जरिमाना र मृतक परिवारलाई 1 लाख रुपैयाँ क्षतिपूर्तिको आदेश सुनाएको हो। गत असार 14 गते राति आफ्नै घरमा सुतिरहेकी नाबालिका भतिजीलाई अनिसले उठाएर बाहिर लगेर बलात्कार गरेका थिए। बालिकाले प्रतिकार गरेपछि मुख थुनेर पछि घाँटी बटारेर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार उनले मदिरा सेवन गरेका थिए र अश्लील भिडियो हेरेपछि उत्तेजित भई अपराध गरेका हुन्। बालिकाको शव शनिबार बिहान घरबाट झन्डै 100 मिटर पर रहेको दुर्गा आधारभूत विद्यालयको बाटो छेउमा फेला परेको थियो। बालिकाको बाबुआमा विराटनगरमा मजदुरी गर्छन्। घटनाको रात उनीहरू गाउँमा थिएनन्। दुई छोरी र एक छोरालाई हजुरआमाको जिम्मा लगाएको थिए भने हजुरआमाले कान्छा छोराको जिम्मा लगाएकी थिइन्। अनिसले मदिरा खाएर राति अबेरसम्म अश्लील भिडियो हेरेपछि सुतेकी भतिजीलाई ओछ्यानबाट उठाएर बाहिर लगेर बलात्कार गरे। बालिकाले प्रतिकार गर्दा उनले बलात्कारपछि हत्या गरेको र राति 2-3 बजेतिर शव सडक छेउमा फालेर घर फर्किए। प्रहरी अनुसन्धानको क्रममा अनिसको मोबाइलमा हरेक दिन अश्लील सामग्री हेर्ने बानी देखिएको थियो। सोधपुछको क्रममा उनले सुरुमा अपराध स्वीकार नगरे पनि पछि गल्ती स्वीकार गर्दै रोएका थिए। उनको शरीरमा बालिकाले प्रतिकार गर्दा नङले कोतरेको दाग समेत देखिएको थियो। घटनामा अरूको संलग्नता नदेखिएको बयानमा उनले अपराध स्वीकार गरेको र प्रमाण तथा घटनास्थलको विवरण मिलेको पाइएपछि उनीमाथि दोष पुष्टि भएको हो। सरकारी वकिलको कार्यालयले आइतबार नै जिल्ला अदालत मोरङमा अभियोग पत्र दर्ता गरेको थियो। सोमबार बयानपछि थुनछेक बसकै फैसलासहित अदालतले उनलाई आजीवन कारावासको सजाय सुनाएको छ।